गम कभी खुस। रियल म्याड्रिडले आधा आधा सिजनसम्म कन्सिस्टेन्सी दिएको छैन, कहिले खुसी बनाइरहेको छ, कहिले दुखी बनाइरहेको छ। र फाइनल्ली हिजो जिरोना त्यस्तो पोजिसन खेल्ने म्याच, जहाँ चाहिँ हामीसँग पोजिसन खेल्ने म्याचसँग हामीसँग निकै नै डेन्जर हुन्छ र त्यस्तोसँग उसकै होममा गएर 3-0ले एकदमै क्लिन सिट जित निकालेको छ। र क्लिन सिट जित निकाल्ने बित्तिकै उता बार्सेलोनाले चाहिँ ड्र खेल्दाखेरि चाहिँ हामी चाहिँ लालिगाको टेबल टप गर्ने अर्को चान्सेस मिलेको छ, जहाँ हामीसँग अझै पनि एउटा म्याच हाम्रो हातमा छ। त्यो कारणले गर्दा हामी लालिगाको टेबल टप गर्नको लागि प्रमुख कन्टेन्डर बनेका छौँ। र यो दुईवटा लालिगामा बार्सेलोना र रियल म्याड्रिडको कहानी अप्स एन्ड डाउन त भइरहेको, त्यसको पछाडि पछाडि एथलेटिको म्याड्रिडले पनि थ्रेट दिँदै आइरहेको छ। एथलेटिको म्याड्रिडको पनि धेरै पोइन्टको ग्याप भने छैन र त्यो कारणले गर्दा रियल म्याड्रिड र बार्सेलोनाले एउटा एउटा म्याचलाई तलमाथि गर्ने हो भने यसले पनि थ्रेट दिनेछ र त्यो कारणले गर्दा लालिगा एकदमै थ्रिलर बन्दैछ। दुईटै म्याचको कहानी म बताउनेवाला छु र सबैभन्दा पहिला चाहिँ हामी रियल म्याड्रिड भर्सेस जिरोनाका कहानीको कुरा गरौँ। र मैले योभन्दा पहिला पनि हिजोको म्याचमा हुनुभन्दा पहिला पनि भिडियो बनाएको थिएँ, जिरोनाले कुन अप्रोचमा आउँछ, रियल म्याड्रिड कुन अप्रोचमा जान्छ र कुन प्लेयरलाई खेलाउँदा बेस्ट हुन्छ भनेर भनेको थिएँ र त्यो भिडियो हेर्नु होला अनि ठिकै रहेछ, यसले गरेको ठिकै रहेछ भन्ने पनि सोच्न सक्नुहुन्छ। र हिजोको म्याचमा हामीले जुन आर्दा गुलरलाई स्टार्ट गराएर जुन कुरा चाहिँ एकदमै पर्फेक्ट गरेको, जुन प्लेयरले पुरै हामीलाई डिसपोइन्टेड बनाएन कि आर्दा गुलरलाई किन स्टार्ट गरायो भने, जुन कुरा जुन प्लेयरलाई रियल म्याड्रिडले टाइम दिन्छ त्यो प्लेयरले प्रुभ गर्नुपर्ने हुन्छ। रियल म्याड्रिडको जुनसुकै गेममा आर्दा गुलरले प्रुभ गर्दै आइरहेको छ। आर्दा गुलरले लिभरपुलको म्याचमा बाहेक अन्य म्याचमा जब जब उसले समय पायो त्यो समयमा उसले एकदमै इम्प्रुभ गरेको छ। आर्दा गुलरले हिजोको म्याचमा बलको चान्स क्रिएट गर्नुदेखि लिएर बल थ्रेड गर्नुदेखि लिएर एभ्रीवेयर एकदमै पर्फेक्ट वेमा गरेको थियो र आर्दा गुलरले गोल पनि गरेको थियो, त्यो कुरा सबैले देख्नुभएको छ। र जुड बेलिङमको कुरा गर्नुहुन्छ भने जुड बेलिङम पछिल्लो समयमा हाइलाइन खेल्न पाइरहेको छ र योभन्दा पहिला पनि मैले भनिरहेको थिएँ, यदि रियल म्याड्रिडमा कसैले मजदुरी गरेको छ भने त्यो जुड बेलिङम, जुन जुड बेलिङम अहिले चाहिँ हाइलाइन खेल्न पाइरहेको छ र ब्याक टु ब्याक स्कोर पनि निकालिरहेको छ र एसिस्ट पनि गरिरहेको छ, जुन कुरा चाहिँ रियल म्याड्रिडको लागि निकै खुसीको कुरा। जब चाहिँ हामी अहिले इन्जुरीको लागि कति चाहिँ स्ट्रगल गरिरहेको छौँ। अझ हिजोको म्याचमा फ्रेन्डली म्यान्डी पनि इन्जोर्ड भइसकेको छ। हामी ब्याक टु ब्याक एउटा एउटा म्याचमा इन्जोर्ड फेस गरिरहेको छौँ। हामी रोड्रिगो जुन चाहिँ 2-3 म्याचको लागि मिस गर्दैछौँ, जुन रोड्रिगो यो पटक राम्रोसँग खेल्नै पाइरहेको छैन, आएको छ मसल्स इन्जुरीले ब्याक भइरहेको छ। कहिले के को कारणले गर्दा हामी यस्तै कुराले गर्दा इन्जुरीले रमलिरहेको छौँ। र हिजोको म्याचमा जुड बेलिङमको पनि इन्जुरीको कुरा चाहिँ कता कता हल्ला रुमर चलिरहेको थियो, त्यो कुराले गर्दा म चाहिँ एकदमै डराइसकेको थिएँ। तर फाइनल्ली जुड बेलिङम अर्को म्याचमा पनि राम्रो तरिकाले खेल्ने भयो, जुन कुरा चाहिँ हाम्रो लागि निकै सौभाग्यको कुरा। जुड बेलिङमले आफूलाई प्रुभ गरिरहेको छ र पछिल्लो म्याच जुन 4-5वटा म्याचमा back to back goal and assist गरिरहेको छ, टिमले जितोस् या नजितोस् उसले आफ्नो कन्ट्रिब्युट 100% दिएको छ। त्यो कारणले गर्दा पनि यो पटकको मन्थ अफ the player चाहिँ रियल म्याड्रिडको तर्फबाट जुड बेलिङम नै हुनुपर्छ। यदि जुड बेलिङमले पाएन भने त्यहाँ चाहिँ नाइन्साफी हुनेवाला छ। त्यसपछि किलियन एम्बाप्पेको कुरा गर्नुपर्दा किलियन एम्बाप्पेले हिजोको म्याचमा एउटा स्कोर निकाल्यो, उसको लागि एउटा पोजिटिभ पोइन्ट पनि हो र किलियन एम्बाप्पेलाई गोल चाहिएको पनि छ। तर किलियन एम्बाप्पेले कतै कतै सेल्फिसनेस पनि देखाइरहेको छ र किलियन एम्बाप्पेले एउटा ओपन स्पेसमा पनि हिजो ऊ पास नदिँदा योभन्दा प्रिभियस म्याचमा पनि हेर्नुहोस् या र हिजोको म्याचमा पनि हेर्नुहोस्, जुड बेलिङमको फ्रस्ट्रेसन तपाईँले देख्न सक्नुहुन्छ। त्यो कारणले गर्दा कतै न कतै किलियन एम्बाप्पे आफूलाई प्रुभ गर्नको लागि आफ्नो टिमको गेम प्लेलाई चाहिँ बिगारेको देखिन्छ। र फाइनल्ली हिजोको म्याचमा 2 देखि 3 बनाउनको लागि किलियन एम्बाप्पेले जुन तरिकाले फिनिस गर्यो, जुन चाहिँ एकदमै तारिफ गर्न योग्य छ। जुन किलियन एम्बाप्पेले एउटा आफ्नो जोनभन्दा बाहिर गएर जुन चाहिँ उसको विङ लेफ्ट विङ थियो ऊ चाहिँ राइट विङमा गएर फिनिस हान्यो, जुन कुरा एकदमै पर्फेक्ट छ। त्यसपछि लुका मोड्रिच, ओ my God, यो एजमा आएर पुरै म्याचलाई थ्रिलर बनाइदिएको थियो लुका मोड्रिचले, यति बवाल तरिकाले गरिदिएको थियो जुन कुरा नै छोडिदिनुहोस्। जुन लुका मोड्रिचले हिजोको म्याचमा सेन्टर मिडफिल्डरमा अति बवाल गरिदिएको थियो। चुआमेनीले चाहिँ मैले अभियसली भनिहालेँ, चुआमेनी यदि पर्फेक्ट छैन भनेपछि नखेलाउँदा हुन्छ, जुन चाहिँ हामीले प्रिभियस म्याचमा उसलाई सेन्टर मिडफिल्डरमा खेलाउँदाखेरि कतिसम्म स्ट्रगल गरेको थियो, कस्तो झुर प्रदर्शन दिएको थियो। तर हिजोको म्याचमा उसलाई चाहिँ सेन्टर डिफेन्स खेलाएको थियो, जुन कुराले गर्दा उसले चाहिँ राम्रो नै खेल्यो हिजोको म्याच। हाम्रो राउल एसेन्सियोलाई पनि धेरै नै कति खेलाओस्, जसलाई चाहिँ रेस्ट पनि चाहिएको छ र हाम्रो अपकमिङ फिक्सर पनि जुन एटलान्टाको होममा गएर खेल्नुपर्छ, निकै च्यालेन्जेस छ। त्यो कारणले गर्दा पनि त्यो प्लेयरलाई रेस्ट दिनु एकदमै बेस्ट। र ओभरअल रूपमा हिजोको म्याचमा कर्टुवाले जुन तरिकाले चाहिँ सेभ हान्यो अति बवाल नै गर्यो। त्यसपछि अपोनेन्ट टिमबाट हामीले कति चाहिँ थ्रेट खायौँ त त्यो पनि कुरा गरौँ। हामी अपोनेन्ट टिमबाट जुन 30 मिनटसम्म हुन्छ नि अति धेरै थ्रेट खाएको थियो क्या, अति धेरै थ्रेट खाएको थियो। त्यो समयमा जुन 30 मिनटसम्मको रियल म्याड्रिड र जिरोनाको म्याच हेर्नुहुन्थ्यो भने हिजोको म्याच पनि कतै गुमाउँछ कि जस्तो भन्ने एउटा भाइब्स दिएको। तर 30 मिनटपछि जब चाहिँ रियल म्याड्रिडले एउटा रिदम पक्ड्यो त्यसपछि ब्याक टु ब्याक आफ्नो रिदमलाई फलो, त्यो तरिकाले चाहिँ रियल म्याड्रिडले हिजोको म्याच जब सेकेन्ड हाफ स्टार्ट गर्यो, जब चाहिँ जुड बेलिङमले गोल गर्यो, एकदमै पर्फेक्ट वेमा लिएर 3-0 जित निकाल्यो। हिजोको म्याचको पोजिसनको कुरा गर्ने हो भने 42% चाहिँ जिरोनाले खेलेको थियो। यो भनेको चाहिँ अति बवाल नै हो रियल म्याड्रिडको अगेन्स्टमा पोजिसन खेल्नु भनेको। त्यसपछि 58% हाम्रो थियो र पोजिसनमा पनि निकै राम्रो खेलेको। त्यसपछि हाम्रो एक्सपेक्टेड गोल रेटिङ जुन चाहिँ हाम्रो 0.97 भएर पनि 3 गोल हान्छ भने हामी क्लिन थियौँ हिजोको म्याचमा। जुन डिफेन्समा चाहिँ क्लिन थियौँ, जुन रोड्रिगो र चुवामेनीले आफ्नो भूमिका निर्वाह गरे, जहाँ म्यान्डीले गर्यो, जुन चाहिँ हाम्रो उता लुकस भास्केजले एउटा आफ्नो भूमिका निर्वाह गर्यो, त्योबाट बुझ्न सक्छौँ जुन यो हाम्रो एक्सपेक्टेड गोल 0.97 हुँदा पनि हामी 3 गोल हान्न सक्छौँ र क्लिन सिट निकाल्न सक्छौँ भने हामी चाहिँ डिफेन्समा पनि हिजोको म्याचमा चाहिँ एकदमै बवाल थियौँ भन्ने कुरा चाहिँ बुझिन्छ है। त्यसपछि अर्को कुरा भनेको हामीले 10वटा सर्ट हान्यौँ, 10वटामा 7वटा सर्ट टार्गेट हान्नु भनेको तपाईँको 80% चाहिँ एकुरेसी सर्टमा पनि थियो। पास एकुरेसी हिजोको म्याचमा अति बवाल थियो र त्यो कारणले गर्दा हिजोको म्याच ओभरअल रूपमा पासमा होस्, डिफेन्समा होस्, हामी अट्याकिङमा होस्, राम्रो तरिकाले गइरहेको थियौँ है। त्यो कारणले गर्दा अति बवाल नै थियो। त्यसपछि हामी किलियन एम्बाप्पेको प्रोफाइल चाहिँ हिजोको कुरा गरौँ, सर्ट म्याप। ल किलियन एम्बाप्पेले चाहिँ हाम्रो ओजी जुन चाहिँ एक्सपेक्टेड गोल चाहिँ कतिखेर थियो भनेपछि हाम्रो 0.06 उता विङबाट थियो भने लेफ्ट विङबाट भने 0.07 चाहिँ हाम्रो लेफ्ट राइट विङबाट थियो र त्यो कारणले गर्दा हिजोको म्याचमा उसले आफ्नो पोजिसनभन्दा पनि आउट अफ the पोजिसनबाट चाहिँ राम्रो गरेको देखिन्छ है। हिजोको म्याचको कहानी लगभग लगभग पोजिसन स्टाटस यस्तै नै छ र हामी राम्रो तरिकाले खेलिरहेको थियौँ र पास पनि राम्रो थियो, सबै कुरा मैले अघि नै कुरा गरिहालेँ। र अबको हाम्रो नेक्स्ट म्याच चाहिँ एकदमै चुनौती रहेको छ। एकचोटि टेबल हेरौँ, टेबल निकै रमाइलो छ। टेबलको बारेमा अघि पनि कुरा गरिसकेको छु, तर पनि यो म्याचमा पनि हेरौँ, जहाँ चाहिँ बार्सोलोनाले चाहिँ एउटा म्याच हारिसकेपछि 38 पोइन्ट रहेको छ। रियल म्याड्रिडले हिजोको म्याच निकालिसकेपछि 36 छ र रियल म्याड्रिडसँग अझै एउटा म्याच छ जहाँ चाहिँ 36 भनेको अब एउटा म्याच छ, त्यो म्याच जित्यो भने हामी 39 जान्छौँ र बार्सोलोनाको 38 नै हुन्छ। त्यसपछि एटलेटिको म्याड्रिड पनि 15वटा म्याच खेलेको छ, अझै उसँग दुईवटा म्याच छ, दुईवटा म्याचमा उसको 32 छ, दुईवटा म्याच भनेपछि एडिसनल गर्दा 6 पोइन्ट, 6 पोइन्ट एड गर्दा बार्सोलोनासँग बराबर हुन्छ। एटलेटिको म्याड्रिडले पनि पछाडि थ्रेट गर्दैछ, त्यो कारणले गर्दा यो म्याच एकदमै थ्रिलर हुँदैछ। त्यसपछि एटलेटिको बिलबाउ जुन हामीलाई अस्ति हरायो त्यो म्याचको पनि अति नै थ्रिलर छ। यो म्याच निकालिसकेपछि मलाई एउटा कुरा भनिहालेँ, हिजो पनि भन्दै आइरहेको छु र आज पनि भन्दैछु, हामीले लालिगाको टेबल टप गरेर एउटा सेक्योर गरेर दुई चारवटा म्याचलाई राम्रोसँग ह्यान्डल गरेर चाहिँ हामी च्याम्पियन लिगमा फोकस गर्नुपर्ने छ। र हिजोको म्याचको कहानी यही नै थियो। अब कुरा गरौँ बार्सोलोना। बार्सोलोनाको कुनै पनि म्याच अहिलेसम्म कन्सिस्टेन्सी छैन, ब्याक टु ब्याक कहिले अप्स एन्ड डाउन भइरहेको छ। हिजोको म्याचमा लमिन यमाल आयो, लमिन यमालले अति धेरै नै इम्प्याक्ट पारेको थियो। हिजोको म्याचमा मैले भनेको थिएँ पेड्रीलाई स्टार्ट नगराएर गाबी नै गर्छ भनेको थिएँ, तर पेड्रीले नै स्टार्ट गरायो। जुन चाहिँ हामीले भन्यौँ हाइलाइन, अफसाइड ट्र्याप, यिनीहरू सबैको कारणले गर्दा पनि गर्दाखेरि हाइलाइन र धेरै नै अट्याकिङ म्याच खेल्ने चाहिँ समस्या पर्छ, जहाँ चाहिँ एउटा त्यो रियल बाइट्स पनि अति हाई अट्याकिङ खेल्ने क्लब हो, त्यो कारणले गर्दा पनि बार्सोलोनालाई समस्या छ भनेको थियौँ र हिजोको म्याचमा समस्या दियो। जुन चाहिँ प्लेयर रोटेसनको कुरा छ र उसले योभन्दा पछिको म्याचहरू जुन च्याम्पियन लिगको म्याच निकै नै टाइट छ, त्यो कारणले गर्दा पनि प्लेयरलाई चाहिँ सेक्योर राख्नु एउटा राम्रो पक्ष हो। तर पनि तपाईँ आफ्नो अगाडि भएको म्याचलाई क्लियर नगरेर पछाडिको म्याचलाई हेर्नुहुन्छ भने अभियसली रिजल्ट बिग्रिन्छ। हिजोको म्याचमा पनि त्यही देखिन्थ्यो, जहाँ राफिनियालाई चेन्ज गर्नु केही समयमा चाहिँ खेल्न दिनुपर्छ जस्तो मलाई लाग्छ। जुन फ्रेङ्की डियोङको चाहिँ एउटा मिस्टेक, जुन फ्रेङ्की डियोङले योभन्दा पहिलाको म्याचमा यति ब्रिलियन्ट प्रदर्शन दिएको थियो, त्यो फ्रेङ्की डियोङको कारणले गर्दा पेनाल्टी भयो र हिजोको म्याचमा 2-2 बराबरी खेल्न पुग्यो। र बार्सोलोनाको यो पटक मैले भने कहिले तपाईँ 5 गोल हान्नुहोस्, 7 गोल हान्नुहोस्, जित्नुहोस् र कुनै समयमा आएर म्याच बराबरी खेलिदिनुहोस्, त्यसले गर्दा तपाईँलाई च्याम्पियन कहिले पनि बनाउँदैन। तर 1-0 खेल्नुहोस्, जित चाहिँ निकाल्नु, त्यस्तो तरिकाले चाहिँ म्याच खेलेपछि चाहिँ एउटा च्याम्पियन बन्ने एउटा क्वालिटी देखिन्छ। र ह्यान्सी फ्लिकले हिजोको म्याचमा रेड कार्ड पनि पाएका थिए। यो कारणले गर्दा बार्सोलेना चाहिँ निकै ट्रबल छ र बार्सोलेनाले एउटा यति धेरै ग्याप बनाइसकेको एकैचोटि यस्तो फर्म लुज गर्दाखेरि बार्सोलेनाबाट पनि एक्सपेक्टेसन राख्न चाहिँ निकै गाह्रो भएको छ। I know हामी ह्यान्सी फ्लिकले निकै राम्रो तरिकाले ह्यान्डलिङ गरिरहेको छ, एउटा तरिकाले अगाडि बढाइरहेको छ, तर थाहा छ, तर पनि एक म्याचमा 1-7ले जित्नुहोस्, 1-5ले जित्नुहोस्, 1-4ले जित्नुहोस्, एक म्याचमा आएर 2-2 बराबरी खेलिदिनुहोस्, त्यो पनि रियल बाइट्स जस्तो टिमसँग है। मतलब मैले भन्न खोजेको कुनै पनि टिम त कमजोर हुँदैन, तर पनि बार्सोलेनाको कम्पेयरमा त रियल बाइट्स धेरै कम हो नि। तपाईँ च्याम्पियन लिगको अर्को फिक्चर हेर्नुहुन्छ, डर्टमुन्डसँग सक्नुहुन्छ सक्नुहुन्न नि त यही तरिकाले खेल्यो भने। त्यो कारणले गर्दा बार्सोलेनाले पनि जति सक्दो चाँडो चाहिँ कन्सर्न भएर चाँडो चाहिँ फर्म चाहिँ ब्याक गर्नुपर्छ। लमिन यामालले मात्र कति गरोस्, लमिन यामालले हिजोको म्याचको कुरा गर्नुहुन्छ भने यति इम्प्याक्ट पारे जुन कुरै नै छोडिदिनुहोस्। जुन फर्स्ट गोल लेवान्डोस्कीले गोल गर्यो नि, त्यसमा पुरै ट्याक्टिक्स लमिन यामालको छ। त्यसपछि सेकेन्ड गोल जुन चाहिँ लमिन यामाल आफैले एसिस्ट गरे हो, त्यो हेर्नुहोस् है। अभियसली हिजो म्याचमा पनि 2-2 गोल गरे हो। सधैँ तपाईँ 2-5ले गर्नु हुँदैन, डिफेन्समा पनि त्यही तरिकाले मार्किङ गर्नु पर्यो, त्यही तरिकाले सेन्टर मिडफिल्डरमा रोटेसन गराउनु पर्यो। त्यो तरिकाले एकै तपाईँ चाहिँ जहिले पनि हाइलाइनमा मात्र कन्सर्न भएको कारणले गर्दा बार्सोलेनाले यो रिजल्ट प्राप्त गर्यो। हिजोको म्याचमा जुन फेरान टोरेसलाई ल्यायो, लेवान्डोस्कीलाई निकालेर, जुन चाहिँ हाम्रो राफिनियालाई निकालेर, त्यसलाई चाहिँ राफिनियालाई लेवान्डोस्कीलाई निकाल्यो ठिक छ, तर राफिनियालाई चाहिँ केही समय दिन चाहिँ आवश्यक देख। र एनिवे बार्सोलेनाले चाँडै चाहिँ कमब्याक गरोस्। हिजोको म्याचको कहानी यति नै रहेको थियो र यस्तै गफ गफ सधैँ ल्याएर आउने नै छु। त्यतिसम्मका लागि तपाईँको साथी छुट्टिन्छ। जय हाला माड्रिड। Thank you.